सदर थानाले त्यो व्यक्तिलाई एरेस्ट गर्यो जुन व्यक्तिको नाम एफआईआरमा थियो, अनि इन्भेस्टिगेसन अनुसार जो व्यक्ति त्यो काण्डमा इन्भल्भ थियो उसलाई एरेस्ट गर्यो, उसलाई एरेस्ट गर्यो है। त्यसको बादमा क्याब पार्टीका साथीहरूकै भनाइ अनुसार के छ, उनीहरू हामीलाई पनि एरेस्ट गर भन्दै सदर थाना पुगे भन्ने छ उहाँहरूको। यदि सिक्किम पुलिस चाहिँ न्यायसङ्गत प्रकारले नचल्नु हो भने, सिक्किम पुलिस चाहिँ अन्याय प्रकारले र विपक्षलाई सताउने प्रकारले चल्ने हो भने उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गर्दा भइहाल्थ्यो त। त्यो 11 जना होस् कि 12 जना होस् कि 30 जना होस्, उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गरेर हाजतमा हाल्दा भइहाल्थ्यो त। तर उनीहरूलाई किन इन्भल्भ एरेस्ट गरेन? किनभने त्यो रातसम्म 17 तारिकको बेलुकीसम्म त्यहाँ गएर हामीलाई पनि एरेस्ट गर भन्नेहरू इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। अनि उनीहरूको नाम नआइहालेको कारणले गर्दाखेरि सदर पुलिसले उनीहरूलाई एरेस्ट गरेन। किनभने सदर थानालाई, सिक्किम पुलिसलाई, गृहमन्त्री पनि हुनुहुन्छ मुख्यमन्त्री स्वयं, उहाँको कडा निर्देशन छ दोषीलाई नछोड्नु तर निर्दोषलाई नछोड्नु। पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझे उहाँहरू बलिको बकरा हुँदैछ, बलिको बकरा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा, अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार we are not authorise, त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025, 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन घटेको एक दुईवटा घटनाहरूलाई हामीले विभिन्न आयामबाट हेर्ने र बुझ्ने कोसिस गरेका छौँ। विपक्षहरूको भनाइ एउटा छ र जनताको बुझाइ आफ्नो आफ्नो छ र यसमा एसकेएम पार्टीको भनाइ के हो अथवा स्पष्टीकरण के हो अनि सरकारको अडान के हो, सायद कतिले पर्खेर पनि बस्नुभएको होला। जबकि हुन त हाम्रो अडान, हाम्रो स्पष्टीकरण अघिबाटै जनता समक्ष प्रशस्त अनि प्रत्यक्ष सम्माननीय अध्यक्ष महोदयबाट अनि पार्टीको विभिन्न नेतृत्ववर्गबाट सम्प्रेषण भइ नै रहेको छ। तर पनि आज प्रत्यक्ष कुरा गर्नुपर्दा 17 तारिक घटेको घटना अनि त्यो 17 तारिक घटना घट्नुको अर्को वास्तवमा मुद्दा होइन तर बनाइएको मुद्दा जो एक्सटेन्सनको छ अथवा रिएम्प्लोइमेन्टको छ, त्यो कुरालाई म छोटो शब्दमा यहाँहरू समक्ष राख्न चाहन्छु, जो आजको प्रेस कन्फरेन्सको विशेष कुरा पनि हो। र विपक्षहरूले त्यसमा पनि एउटा विशेष दलले जसलाई क्याब भनिन्छ ले सिक्किम सरकारले अचाहिँदो एक्सटेन्सन दियो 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 र यो एक्सटेन्सनको असर चाहिँ सिक्किमको अन्य अफसर्सहरूको प्रमोसनमा परिरहेको छ भन्ने कुराहरू प्रकाशमा ल्याएर यसलाई मुद्दा बनाउन खोजिरहेको तपाईँलाई यादै छ। तर यसमा म आज प्रश्न अनि उनीहरूको भनाइ यो पनि छ, म एकदम स्पष्ट हुन चाहन्छु है, कसैलाई म यहाँ कन्फ्युजनमा राख्न चाहन्न, हाम्रो स्ट्यान्ड के हो त्यो पनि राख्न चाहन्छु, हिजो जे जे थियो अनि आज जे छ त्यो पनि। अनि उहाँहरूको भनाइ यो पनि छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी विपक्षमा हुँदा यो एक्सटेन्सनको विरोध गर्ने गर्थ्यो, तर अहिले सरकारमा आएर चाहिँ फेरि एक्सटेन्सन दिएको दिएकै छ र उनीहरूको भनाइ र काम गराइ मिलेको छैन भन्ने पनि उहाँहरूको आरोप छ। र उहाँहरूले यसमा एउटा त भाषाको अर्थलाई बुझेको छैन, अर्को उहाँहरूले जो रिटायर भएका अफसर्सहरू हाम्रो समयमा पनि अहिले सर्भिसमा छन्, उनीहरू वास्तवमा एक्सटेन्सनमा छन् कि रिइम्प्लोइमा छन्, उनीहरूले त्यो अर्डर राम्ररी पढेका छैनन् अथवा पढ्ने कोसिस पनि गरेका छैनन् अथवा पढेर पनि बुझेका छैनन् अथवा बुझेर पनि नबुझ्ने जस्तो भएका छन्। सर्वसाधारणको निम्ति बताउन चाहन्छु, हामीले 2009 देखि 2019 सम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मञ्चबाट हामीले त्यति बेलाको सरकारको पोलिसी, एक्सटेन्सनको पोलिसीको विरोध गरेका हौँ। अनि त्यो पोलिसीको विरोधमा अहिले पनि हामी त्यतिकै छौँ। त्यो एक्सटेन्सनको पोलिसीको, त्यति बेलाको एसडिएफ सरकारको त्यो पोलिसीको किन विरोध गरेको हो भने त्यो एक्सटेन्सनको पोलिसीले चाहिँ सिक्किम सरकारमा भएको वरिष्ठ अधिकारीहरूको प्रमोसनलाई धक्का दिएको थियो। कोही एक्सटेन्सनमा सेक्रेटरी भएर बसेको छ भने मुनिपट्टिको स्पेसल सेक्रेटरी कहिले पनि सेक्रेटरी हुन्थेन। अनि एडिसनल सेक्रेटरी कहिले पनि स्पेसल सेक्रेटरी भएर हुँदैन, किनभने एक्सटेन्सनमा कुनै एकजना सेक्रेटरी भएको कारणले गर्दाखेरि अनि त्यो सेक्रेटरीको पोस्ट नै उसले खाइदिएको, एक्सटेन्सनमा बसिदिएको कारणले गर्दाखेरि मुनिको अफसरहरू प्रमोसन भएर कतिजना सेक्रेटरी नभई एसडिएफ पार्टीको एक्सटेन्सनको पोलिसीले गर्दा धेरैजना सेक्रेटरी हुनुपर्ने अफसरहरू सेक्रेटरी नभई रिटायर भएर गए। त्यसको हामीले विरोध गरेका हौँ। तर हाम्रो गभर्मेन्ट आएपछि जब हामीले शासन प्रशासन चलाउन थाल्यौँ, चलाएर हामीले एक नम्बरमा एक्सटेन्सनको प्रथालाई पूर्ण रूपले बन्द गर्यौँ, जुन प्रथाले चाहिँ मुनिको अफसर्सहरूको प्रमोसनलाई रोकिदिन्थ्यो। अहिले हामीले रिक्वायरमेन्ट अनुसार एक्सपिरियन्स अनि एक्सपर्ट केही ब्युरोक्रेटहरूलाई, केही टेक्नोक्रेटहरूलाई हामीले त्यो प्रोजेक्टको निम्ति, स्पेसल प्रोजेक्टको निम्ति अथवा स्पेसल टास्कको लागि हामीले एक्सटेन्सन होइन तर रिइम्प्लोइमेन्ट दिएका छौँ। र यो रिइम्प्लोइमेन्टमा हाम्रो सिद्धान्तलाई कसरी कम्प्रोमाइज गरेका छैनौँ, बुझ्नुपर्ने कुरा छ है। 2009देखि 2019सम्म हामी विपक्षमा हुँदा बोलेको कुराको सिद्धान्तलाई कसरी जीवित राखेका छौँ भने हामीले केही अफसर्सहरूलाई, यसमा पनि म क्लियर गर्छु, केही अफसर्सहरूलाई दिएको रिइम्प्लोइमेन्टले आफू मुनिको अफसर्सहरूको कसैको पनि प्रमोसनलाई रोक्दैन, एक नम्बर, जो महत्त्वपूर्ण कुरा थियो। अनि अहिले तपाईँले हेर्नुभयो भने सबभन्दा यङ सेक्रेटरिजहरू सिक्किम गभर्मेन्टमा छ, सचिवहरू, सबभन्दा युवा सचिवहरू सिक्किम गभर्मेन्टमा छ। यी युवाहरूले, अफसर्सहरूले कसरी सेक्रेटरी हुने मौका पाए? कोही सेक्रेटरीले अब 12 वर्ष सेक्रेटरी गर्दैछ, कसैले 8 वर्ष गर्दैछ, कसैले 9 वर्ष गर्दैछ। उहाँहरूले यति लामो सेक्रेटरी हुने कसरी मौका पाए भन्दाखेरि हाम्रो सिद्धान्त अनुसार, हाम्रो पोलिसी अनुसार एक्सटेन्सन हामीले कसैलाई पनि नदिएको कारणले गर्दाखेरि अनि हामीले जुन रिइम्प्लोइमेन्टको केही केसेसहरूलाई कन्सिडर गर्यौँ, त्यसमा चाहिँ हामीले हाम्रो सिद्धान्त अनुसार अथवा सिद्धान्तमा कम्प्रोमाइज नगरी हामीले ऊ मुनिको अफसरहरूलाई प्रमोसन हुने प्रशस्त बाटो अथवा त्यो सिस्टम राखिदिएको कारणले गर्दा आज हामी समक्ष जवानभन्दा जवान अफसर्सहरू सेक्रेटरी भएको छ, जो सिक्किमको इतिहासमा पहिलोचोटि भयो। यो टेक्निकल कुरो हो, विपक्षको साथीहरूले यसलाई बुझ्न नसकेको हुनसक्छ, उहाँलाई आज म बुझाउन चाहन्छु। र अनि हामीले एक्सटेन्सन होइन, रिइम्प्लोइमेन्ट कस्ताहरूलाई दिएका छौँ भने जोहरूको एक्सपिरियन्स अथवा उहाँहरू जुन सब्जेक्टमा एक्सपर्टिज छन् त्यो हामीलाई जरुरी परेको कारणले गर्दा गुड गभर्नेन्सको निम्ति अनि पब्लिक लार्जर इन्ट्रेस्टको लागि, पब्लिकको लार्जर इन्ट्रेस्ट काम गर्नको निम्ति, गुड गभर्नेन्सको निम्ति अनि पब्लिकलाई गुड गभर्नेन्स डेलिभरी गर्न एउटा मेकानिजम चाहिएको कारणले गर्दा त्यो एक्सपर्टिजहरू चाहिएकोले गर्दा पार्टिकुलर फिल्डको एक्सपर्टिजहरूलाई हामीले रिइम्प्लोइमेन्ट दिएका छौँ। र अहिले यो रिइम्प्लोइमेन्टको कुरामा पनि अब खाँटी कुरा आउँछ, अब चाहिँ यहाँहरूले बुझ्नै पर्ने कुरा आउँछ। विशेष गरेर क्याब पार्टीका केही साथीहरूले भिजिलेन्स डिपार्टमेन्टलाई नै टार्गेट गर्नुको पछाडि के कारण छ र भिजिलेन्स डिपार्टमेन्ट उहाँहरूको आँखाको कसिङ्गार हुनु र भिजिलेन्स डिपार्टमेन्टमा एउटा डिभिजनल इन्जिनियरको एउटा टेक्निकल यस्तो पोस्ट छ जो हामी आएर बनाएको होइन, अगाडिदेखि नै थियो, जहाँ टेक्निकल पर्सन रिटायर पर्सनले त्यहाँनिर एपोइन्टमेन्ट पाउने अनि भिजिलेन्स डिपार्टमेन्टमा केस इन्भेस्टिगेसन गर्ने, चार्जसिट गर्ने पुलिस अफसरहरू हुन्छन्। तर भिजिलेन्स केसेसहरू चाहिँ टेक्निकल कुराहरूको पनि भएको, इन्जिनियरिङ लाइनको पनि भएको कारणले गर्दा पुलिस त्यसको एक्सपर्ट्स होइन, पुलिसले त्यो छानबिन गर्न सक्दैन तपाईँको इन्जिनियरिङ कुराहरू, टेक्निकल कुराहरू। त्यस कारणले गर्दा अलरेडी एउटा डिभिजनल इन्जिनियरको पोस्ट थियो जहाँ तर एसडिएफ गभर्मेन्टले कहिले पनि त्यो पोस्टलाई फुलफिल गरेन, किनभने उहाँहरूले जेन्युन भिजिलेन्स केस कहिले पनि गरेन, पोलिटिकल केसेस मात्रै गर्यो। अनि पोलिटिकल केसेस गर्दा एक्सपर्ट चाहिँदैन, पोलिटिकल मोटिभेटेड पर्सनहरू मात्रै चाहिन्छ। त्यस कारणले गर्दा 2019सम्म एसडिएफ पार्टीले भिजिलेन्समा केवल पोलिटिकल मोटिभेटेड अफसर्सहरू मात्र राख्यो। तर हाम्रो सरकार आएपछि होइन, यसले त पोलिटिकल मोटिभेटेड होइन, तर यहाँ त एक्सपर्टिसहरू चाहिँदो रहेछ भनेर डिभिजनल इन्जिनियर पोस्टमा जो अलरेडी क्रिएटेड थियो तर भ्याकेन्ट थियो, हामीले एकजना डिभिजनल इन्जिनियर जो रिटायरको लागि रिजर्भ हो, हामीले एउटा रिटायर राख्यौँ त्यहाँ। त्यसको बादमा किन अचानक तपाईँको अपोजिसन पार्टीलाई भिजिलेन्स टार्गेट भयो त? यसको गम्भीर कुरा छ, गम्भीर कुरा छ। For the first time in the history of Sikkim, बितेको मे महिनाको सेकेन्ड अनि थर्ड विकमा, हेर्नुहोस् है, मे यही सालको 2025 को मे महिनाको सेकेन्ड एन्ड थर्ड विकमा सिक्किमबाट जम्मा 28 जनाको पुलिस अफिसर्सहरू सपोर्टेड बाई टेक्निकल अनि इन्जिनियरिङ स्टाफ्स, एक्सपर्ट्स सिक्किमदेखि बाहिर लगभग 5वटादेखि 6वटा लोकेसनमा भिजिलेन्स रेड भयो। हेर्नुहोस् है, भिजिलेन्स रेड भयो, फर्स्ट टाइम भएको। अनि त्यहाँ यो पोलिटिकल केसेस थिएन, एसकेएमको विरोध गर्यो, एसकेएमको सरकारको विरोध गर्यो, मन्त्रीलाई गाली गर्यो, मुख्यमन्त्रीलाई गाली गर्यो भनेर होइन। तर 2019 सालभन्दा अगाडि, हाम्रो गभर्मेन्ट आउनुभन्दा अगाडि जो सिक्किमको पावर प्रोजेक्टहरूमा घोटाला होइन, महा घोटाला भयो, त्यो केसेसहरूको जाँचमा, इन्भेस्टिगेसनमा राज्यदेखि बाहिरको इन्स्टिट्युसनहरूको, राज्यदेखि बाहिरको अफिसेसहरूको अथवा इन्डिभिजुअलहरूको पनि इन्भल्भमेन्ट थाहा पाएपछि सिक्किम पुलिसको भिजिलेन्स डिपार्टमेन्टले 28 जनाको एउटा ठुलो टोलीले सिक्किमदेखि बाहिर दिल्ली, हैदराबाद, विशाखापट्टनम, सिलिगुडीमा रेड गर्यो। यो सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम भएको है। यो पोलिटिकल मोटिभेटेड केस होइन, यो चाहिँ तर जेन्युन करप्सनको जाँच गर्नको निम्ति सिक्किम सरकारले बोल्ड अनि कडा स्टेप लियो, जो चाहिँ सिक्किमेको फेभरमा हो, जो चाहिँ सिक्किमेको हितमा हो। अनि तपाईँलाई आज यो कुरा बुझ्नुपर्छ, जुन दिनदेखि भिजिलेन्सले गएर सिक्किम बाहिर यसरी रेड गर्नु थाल्यो करप्सनको केसेसमा, तब क्याब पार्टी अटालियो। यहाँनिर तपाईँको यता भिजिलेन्सलाई रेड हुनु राज्य बाहिर अनि यता क्याब पार्टी अतालिएर भिजिलेन्सलाई टार्गेट गर्नुमा काहीँ न काहीँ तालमेल छ, काहीँ न काहीँ। र हामीलाई आज डाउट छ, जो भोलिको दिनमा भिजिलेन्सले प्रुफ गरेर कोर्टमा पनि लानेछ, पक्का लानेछ, जनताले पनि बुझ्नुपर्नेछ। किनभने आज क्याब पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझी उहाँहरू बलिको बकरा हुँदैछ, बलिको बकरा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा, अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार, we are not authorized। त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025, 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको भिजिलेन्सले गरेको मे सेकेन्ड विकदेखि सुरु गरेको, जो अहिले पनि जारी छ विभिन्न ठाउँहरूमा, भर्खरै मात्र पनि राज्य बाहिर 4-5 दिन अगाडि मात्र पनि राज्य बाहिर जो बादमा तपाईँलाई भिजिलेन्स डिपार्टमेन्टबाट आउनेछ पनि रेड भयो। र यो रेडहरू हुँदा क्याब पार्टी अतालियो। अतालिनुको पछाडि के रहस्य छ? के रहस्य छ? कतै क्याब पार्टीको टाउकीहरू आफै 2019मा इन्भल्भ भएको त छैन कतै यो भिजिलेन्स पार्टी, भिजिलेन्सले गरिरहेको अहिले इन्भेस्टिगेसनहरूमा? यस कारणले गर्दा उनीहरूले आज भिजिलेन्सलाई टार्गेट गरिरहेको छ। र आज एउटा पार्टीको नेताहरू यो भिजिलेन्सको इन्क्वायरीमा इन्भल्भ हुने कुरा थाहा पाएपछि के यसरी भिजिलेन्सलाई नै टार्गेट गर्नुपर्ने? यो एउटा कन्स्टिट्युसनल इन्स्टिट्युसन हो। भिजिलेन्स डिपार्टमेन्ट भनेको कन्स्टिट्युसनल इन्स्टिट्युसन हो। यो एउटा सेन्सिटिभ डिपार्टमेन्ट हो। र 17 तारिकको दिन लगभग दिउँसो 12:30तिर 12 बज 12 जनाको टोली गएर जुन प्रकारले भिजिलेन्स डिपार्टमेन्टमा आतङ्क गर्ने अथवा त्यहाँ गएर उपद्रव गर्ने कोसिस गरे, त्यसको एफआइआरमा स्पष्ट रूपले लेखिएको छ, स्पष्ट रूपले लेखिएको छ। अनि भिजिलेन्स अफिसर्सहरू जसले करप्सनको केस राज्य बाहिरबाट पनि गएर बडो बोल्ड प्रकारले गरिरहेको छ, उनीहरूलाई धम्काउनु भनेको करिबन त्यहाँनिर 3 घन्टा जति काम गर्न दिइएन, उनीहरूले काम गर्नमा अवरोध गरे, ड्युटी डिस्चार्ज गर्नमा उनीहरूले अब्स्टेकल क्रिएट गरे। यो उनीहरूको अराजकपन हो, यो उनीहरूको अनडेमोक्रेटिक एक्टिभिटिज हो। र यसको विरुद्धमा सदर थानामा भिजिलेन्स डिपार्टमेन्टले एफआइआर गरे, एकजना व्यक्तिको नाममा नामजद एन्ड अदर्स लगाएर नामजद एफआइआर गरियो। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा छ, एसकेएम पार्टी चाहिँ वास्तवमा कति न्यायसङ्गत रहेछ। एसकेएम पार्टीको अगाडि चाहिँ दुधको दुध पानीको पानी रहेछ दिनको उज्यालो उज्यालो हो, रातको अन्ध्यारो अन्ध्यारो हो। एसकेएम पार्टीको शासन कसरी न्यायसङ्गत रूपले चल्दो रहेछ भन्ने कुराको प्रमाण 17 तारिकको बेलुकी सदर थानामा भएको छ है। किनभने सदर थानाले त्यो व्यक्तिलाई एरेस्ट गर्यो जुन व्यक्तिको नाम एफआइआरमा थियो, अनि इन्भेस्टिगेसन अनुसार जो व्यक्ति त्यो काण्डमा इन्भल्भ थियो उसलाई एरेस्ट गर्यो, उसलाई एरेस्ट गर्यो है। त्यसको बादमा क्याब पार्टीका साथीहरूकै भनाइ अनुसार के छ, उनीहरू हामीलाई पनि एरेस्ट गर भन्दै सदर थाना पुगे भन्ने छ उहाँहरूको। यदि सिक्किम पुलिस चाहिँ न्यायसङ्गत प्रकारले नचल्नु हो भने, सिक्किम पुलिस चाहिँ अन्याय प्रकारले र विपक्षलाई सताउने प्रकारले चल्ने हो भने उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गर्दा भइहाल्थ्यो त। त्यो 11 जना होस् कि 12 जना होस् कि 30 जना होस्, उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गरेर हाजतमा हाल्दा भइहाल्थ्यो त। तर उनीहरूलाई किन इन्भल्भ एरेस्ट गरेन? किनभने त्यो रातसम्म 17 तारिकको बेलुकीसम्म त्यहाँ गएर हामीलाई पनि एरेस्ट गर भन्नेहरू इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन, इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। अनि उनीहरूको नाम नआइहालेको कारणले गर्दाखेरि सदर पुलिसले उनीहरूलाई एरेस्ट गरेन। किनभने सदर थानालाई, सिक्किम पुलिसलाई, गृहमन्त्री पनि हुनुहुन्छ मुख्यमन्त्री स्वयं, उहाँको कडा निर्देशन छ दोषीलाई नछोड्नु तर निर्दोषलाई नछुनु। बुझ्नुभयो कुरा? दोषीलाई नछोड्नु, जस्तै हो भने पनि दोषीलाई नछोड्नु, तर विपक्षीकै पार्टीको हो भने पनि निर्दोषलाई फेरि नछुनु, ऊमाथि कारवाही नगर्नु, निर्दोषलाई सजाय नदिनु भन्ने मुख्यमन्त्री अथवा गृहमन्त्री पनि हुनुहुन्छ को पुलिसलाई आदेश छ। र मुख्यमन्त्री महोदय यसरी न्यायमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई पनि पक्र, मलाई पनि पक्र भन्ने एक दुईजना क्याबको साथीहरूलाई पक्रेन। कारण यो, यसले यो घटनाले प्रमाण गरेको छ कि एसकेएम पार्टीको सरकार चाहिँ कतिसँग न्यायसङ्गत हिँड्दो रहेछ। ठिक तुलना गरौँ 2011-12मा, 2011-12मा नामथाङमा एउटा घटना घट्यो जहाँ म स्वयं पनि इन्भल्भ थिएँ। हामी एउटा मरौ घरबाट फर्किँदै गर्दा, बजारकै एउटा छेउको घरबाट फर्किँदै गर्दा नामथाङ बजारमा हामीमाथि एट्याक भयो, हामीमाथि एट्याक भयो। अनि हामी हतार हतार भागेर म अनि त्यसमा हामी 29 जनाको टोली, 29 जनाको टोलीले हामीले त्यहाँको नजिकको थाना हामीले रम्फूमा आएर एफआइआर गर्यौँ। सुन्नुहोस् है, रम्फूमा आएर एफआइआर गर्यौँ। हामीमाथि नामथाङमा त्यति बेला फल्ना फल्ना नामजद एफआइआर गर्यौँ, फल्ना फल्ना फल्नाले हामीलाई एट्याक गर्यो र हाम्रो गाडीहरू फुटाइदियो, हामीमाथि चोटपटक परेको छ भनेर हामी, म स्वयं पनि थिएँ त्यहाँ, म स्वयं पनि थिएँ। हामी साँझको समयमा हामी त्यो पनि आफ्नो ज्यान जोगाएर है, नामथाङबाट ज्यान जोगाएर हामी रम्फू थानामा पुग्यौँ। अनि रम्फू थानाले हामीलाई एकछिन अल्मलाउँदै राख्यो। अनि राख्योपछि अन्तमा एउटा बस लिएर उल्टा हामीलाई एरेस्ट गरेर त्यही रात हामीलाई नाम्चीको बुमटार जेलमा पुर्यायो। हेर्नुहोस् है, हामी एफआइआर गर्नु गएको थियौँ त्यो साँझ, तर हामीलाई नै एरेस्ट गरेर हामीलाई बुमटार पुऱ्यायो। अनि हामी 2 दिन बुमटार बस्यौँ अनि कोर्टबाट बेल पाएर आयौँ। र एसडिएफको सरकार के थियो, एफआइआर गर्नु जानेलाई उल्टा जेल हाल्ने थियो। तर आज हाम्रो सरकार के छ, एरेस्ट गर गर भन्दा पनि हामी एरेस्ट गर्दैन। किन? किनभने उसको इन्भेस्टिगेसनमा नाम आइहालेको छैन। आयो भने यस ऊ पनि इन्भल्भ छ भने भोलिको दिनमा गर्छ, हतार छैन। हतार गरेर निर्दोषलाई पनि यहाँ सजाय दिनु हामीलाई छैन। उसको नाम भोलि इन्भेस्टिगेसनमा आयो भने नो, ऊ भागेर पनि बाँच्दैन, एरेस्ट हुन्छ। र 17 तारिक बेलुकीको घटनाले आज सिक्किमे जनता अगाडि एसकेएम सरकार अनि पुलिस डिपार्टमेन्ट चाहिँ कति साह्रो न्यायसङ्गत प्रकारले चल्दो रहेछ भन्ने कुरालाई प्रष्ट गरिदिएको छ। म यो तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु। अनि त्यस्तो हुँदै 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 आएर हाम्रो युवा अध्यक्ष, एसकेएम पार्टीको युवा अध्यक्ष श्री लाक्पा मोक्तानमाथि एउटा व्यक्तिगत उहाँहरूले आक्रमण गर्नुभएको छ। प्रजातन्त्रमा अनि राजनीतिमा हामी आलोचनालाई स्वीकार गर्छौँ, हामी समालोचनालाई पनि स्वीकार गर्छौँ। हामीले गरेको गल्तीहरू छ भने उजागर गर्नुहोस्, त्यसमा हामीलाई केही छैन। हाम्रो सिस्टमको काहीँ खराबी छ भने त्यसको खण्डन गर्नुहोस्, हामी स्वीकार गर्छौँ, सुधार्ने ठाउँमा सुधार पनि गर्छौँ। तर व्यक्तिगत आक्रमण गर्नु भनेको यो नितान्त राजनीतिको धर्मदेखि टाढोको कुरा हो। र लाक्पा मोक्तानमाथि जुन प्रकारले व्यक्तिगत आरोप लगाएको छ, आज म यहाँनिर कडाभन्दा कडा शब्दमा त्यसको म यहाँ खण्डन गर्न चाहन्छु। र यसमा पनि अब एसकेएम पार्टी र उहाँहरूको पार्टीको सोच्ने अनि काम गर्ने आचरणलाई फेरि अलिकति तुलना गर्न चाहन्छौँ। हामी यस्तो पार्टी हो, यस्तो एउटा सज्जन पार्टी, एउटा यस्तो डिसिप्लिन पार्टी, एउटा यस्तो सभ्य पार्टी हौँ हामी। अनि हाम्रो पार्टीको नेताहरू, हाम्रो विपक्षको एउटा ठुलो नेताले देश बाहिर गएर म यहाँको रैथाने हो, म मेरो मूल घरमा फर्केर आएँ भनेर भाषण दियो, सोसियल मिडियाभरि आयो।
तर हामीले कहिले पनि प्रेस कन्फरेन्स गरेर ऊ त उसको अब डोमिसाइल खोज, उसको अब पर्चा खोज भनेन हामीले। जबकि ऊ आफै देश बाहिर गएर म पुर्ख्यौली जमिनमा आएँ भनेर प्रमाण दियो, हो कि ल भन्नुहोस्? आफै गयो देश बाहिर अनि भाषण गर्यो, प्रेस त पोडकास्ट गर्यो, इन्टरभ्यू दियो, म मेरो मूल थलोमा आएँ, मलाई गर्व छ भनेर। तर हामीले उसको व्यक्तिगत कुरालाई खोदलेर यहाँनिर उसको डोमिसाइल चेक गर, उसको पर्चा चेक गर भनेन हामीले। ठिकै छ, उसको व्यक्तिगत मामला, हामी त्यसलाई राजनीतिकरण गरेनौँ। हामी यति साह्रो सभ्य पार्टी हौँ, हामी यति साह्रो आचरण भएको पार्टी हौँ। तर आज विपक्षी पार्टीहरू आज एउटा मानिसमाथि, एउटा पार्टीको कार्यकर्तामाथि, एउटा पार्टीको नेतामाथि व्यक्तिगत हमला गर्नदेखि पनि पछि परेको छैन। यो चाहिँ उनीहरूको सबैभन्दा अमानवीय कुरा हो, उनीहरूको यो असभ्यपन हो। यसको हामी जोरदार भर्त्सना गर्छौँ अनि आगामी दिनहरूमा उनीहरूको यो गल्तीलाई माफ मागेर सुधार गर्ने, माफ मागेर सुधार गर्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। होइन भने हामी पार्टीको कुनै पनि स्तरको कार्यकर्ता, कुनै पनि पार्टीको स्तरको नेतामाथि लागेको यस्तो व्यक्तिगत आरोपहरूको खण्डन मात्र होइन, हामी कानुनन कारवाही पनि गर्नेछौँ। यो यहाँहरूमाथि राख्न चाहन्छु। अनि अर्को कुरा यहाँहरू समक्ष राख्दै जाँदाखेरि जुन एक्सटेन्सनको कुरा आएको छ, यो एक्सटेन्सनको कुरा खालि यहाँनिर तपाईँहरूलाई अब यो लिस्ट पढेर सुनाउँ भने त्यो लामो हुने रहेछ, लामो हुने रहेछ, पढेर सुनाउँदिनँ। एक्सटेन्सन चाहिँ एउटा गुड गभर्नेन्सको लागि अनि पब्लिकको लार्जर इन्ट्रेस्टमा गरिन्छ। र यो चाहिँ यहाँनिर हेऱ्यो भने भारत देशकै कुरा गर्नु हो भने सेन्ट्रल गभर्मेन्टदेखि लिएर हरेक स्टेटले एक्सटेन्सन दिने गर्छ अनि आफ्नो सिस्टममा चाहिएको एक्सपर्टिजलाई राख्ने कोसिस गर्छ। यहाँनिर तपाईँको इन्दिरा गान्धीको सरकारमा पिएन हक्सरदेखि लिएर, हेर्नुहोस् है, पिएन हक्सरदेखि लिएर युपिए गभर्मेन्ट अनि अहिले एनडिए गभर्मेन्टमा पनि यो चलिरहेको छ। र चल्दै चल्दै आउँदाखेरि उत्तर प्रदेशको तपाईँको अहिलेको माननीय मुख्यमन्त्री श्री अखिलेश यादवजीले पनि यसलाई यथावत राखेर आफ्नो प्रिन्सिपल सेक्रेटरीहरू अनि ममता ब्यानर्जीकै कुरा, अनरेबल चिफ मिनिस्टर तपाईँको वेस्ट बेङ्गालको कुरा गर्नु हो भने पनि यो सिस्टम छ। तर त्यहाँको विपक्षी पार्टीहरूले यसलाई मुद्दा बनाएको छैन। अनि सिक्किममा पनि क्याब पार्टीले अरूलाई राखेर भिजिलेन्सलाई नै टार्गेट गर्नुमा मैले नै कुन उद्देश्य लुकेको छ, मैले तपाईँहरू समक्ष राखेँ। र अब मेरो विशेष विशेष कुरा यहाँ राख्न चाहन्छु। अन्य कुनै पनि मुद्दाहरू छ भने मैले अघि नै भने, म प्रेस कन्फरेन्सलाई भाषण जस्तो लामो तनन पनि गर्नु चाहन्न। तपाईँहरूको केही मुद्दाहरू छ भने हामी तपाईँहरूबाट सुन्नेछौँ।